तपाईँ त यहीँको स्थानीय होइन,
हजुर, म चाहिँ यहीँ मेरो
रारा तालको विशेषता होइन वा भनौँ यहाँ हुने खेतीहरू अनि आन्तरिक पर्यटक बढी छन् कि बाह्य पर्यटकहरू बढी छन् होइन, सर र बताइदिनुहोस् न।
हजुर हजुर हुन्छ सर। अब म यो भन्न चाहन्छु कि अब पहिला त्यो लगभग 2-3 वर्ष अगाडि तपाईँको
यो पनि हो कमल, यो
हजुर।
होइन 2-3 वर्ष अगाडि त मान्छे थुप्रै आएको थिए, तर अहिले कोरोनाले गर्दा अलि मान्छेको चाप चाहिँ अलिक घटिरहेछ।
एकछिन ल्याएर मान्छे
यो सुन्दर राराताल हाम्रो स्वर्गकी अप्सरा, एकदम निलो आकाशलाई फल पाल्ने, मान्छेको मनै हरहर गर्ने एकदम स्वर्गकी अप्सरा।
ए यार मैले फोटो हाल्छु भनेको बिर्सेछु यार।
यो ताल एकदमै ठुलो छ, यहाँको नेपालकै ठुलो ताल हो। यसको लम्बाइ 5 किलोमिटर र चौडाइ 3 किलोमिटर, यसको गहिराइ 167 मिटर छ भन्ने हामीलाई एकदम पहिलेदेखि थाहा नै छ।
त।
अनि त्यसपछि यसको वरिपरि क्षेत्रफल 17 किलोमिटर पनि छ। यस्तो वरिपरि एकदम हेर्नु न, सानो सानो बोटा बिरुवादेखि लिएर वन्यजन्तु, यहाँको हिमाली भागमा पाइने कस्तुरी, डाँफे, हिमचितुवा, चिरकालिस, रेड पान्डा, सानो हिमाली बाघ अनि भालु, कालो भालु लगायत विभिन्न किसिमका पशुपन्छी पनि पाइन्छन्। यहाँको जडीबुटी पनि अब तपाईँको यहाँबाट लिएर तपाईँको औषधि एकदम यहाँबाट लिएर जडीबुटी तपाईँको तल औषधि बन्छ, तर यहाँ नबनाउ त्यो मेसिन नभएर अब तपाईँको पाँचऔँले, त्यो पनि अब यो जङ्गलमा प्रशस्त पाइन्छ।
जडीबुटीलाई नै एक प्रकारको खेतीकै रूपमा लिइन्छ।
पाँचऔँले, भुल्ते, अतिस, तितो, तितोलाई अब तपाईँको चिराइतो भनिन्छ, चिराइतो जस्ता विभिन्न किसिमका यहाँ औषधिहरू छन्। यहाँ अब लोकल जडीबुटी पनि यही जडीबुटीबाटै पाइन्छ। हर्बल टी चिया भनिन्छ, त्यसको बनाएर त्यसको अब हाम्रो गन्दाइनु, त्यसपछि गएर तपाईँको यो बोटको हुन्छ तपाईँको के ओतिस, अनि त्यसपछि गएर यहाँ विभिन्न किसिमको पतन के अरे पद्मती, त्यस्तै गरेर अनि
पतञ्जलि त फेरि रामदेवको हो।
त्यो त्यसपछि गएर हाम्रो सानो ऊ हुन्छ के अरे घोडामाचो, त्यस्तै लगत 15-20वटाको सङ्कलन गरेपछि तपाईँको एउटा चियापत्ती बनिन्छ कि त्यसमा खाएपछि एकदम शक्ति इनर्जी दिने र पोट एकदम पेट
ए भनेपछि यहाँको मेन खेती नै जडीबुटी हो,
जडीबुटी अब त्यो कुनै बेला हो। यहाँको मेन खेती भनेको हाम्रो आलु,
यात्रा पनि हो नि होइन?
शक्ति इनर्जी भनेको कस्तो शक्ति, कस्तो शक्ति त्यो खाएर चाहिँ एकदम मोटाउने हो कि जादो हुने हो कि बलियो हुने हो कि
यार्चा पनि पाउँछ, त्यो शक्ति एकदम मोटाउने भन्दा पनि कस्तो इनर्जी दिन्छ कि एकदम शक्ति, हिँड्नलाई सानो सानो बनाउने, स्वस्थ बनाउने तपाईँको।
के गर्ने चाहिँ इनर्जी?
अनि यो के अरे खाना बढी रुचाउने, पेट पखाल बनाउने त्यस्तो हुन्छ नि त।
यो तालको उपनामको बारेमा भनिदिनु न।
यसको राराको अर्को नाम भनेको हाम्रो महेन्द्र राजा राखेको। यसको रारा रारा भनेको अब तपाईँको राराको अर्को नाम के हो भनेपछि मान्छेले थाहा छैन, रारा त रारा, अर्को नाम के हो भनेपछि महेन्द्र ताल भन्छ।
राख्नुभएको
महेन्द्र राजा राखेको, अब आफू मरेर गए पनि आफ्नो चाहिँ नाम पछिसम्म चलिरहोस् भनेर
महेन्द्र ताल।
अर्को के रानी पनि भनिन्छ नि यसलाई।
अप्सरा, स्वर्गकी अप्सरा।
अप्सरा, स्वर्गकी अप्सरा एकदम राम्रो छ नि त यो, एकदम कञ्चन स्वच्छ सफा, के भने स्वर्गकी अप्सरा, त्यसलाई स्वर्ग बराबरको यसको वर्णन जान्छ कि स्वर्ग जस्तै हो।
धार्मिक स्तरले चाहिँ कसरी मानिन्छ यो ताललाई?
धार्मिक भनेको एकदम यहाँको अब कल्चर तपाईँको यो त्यही त हो।
कुन 1 रुपियाँको त्यो
अब सानो सानो अब खोला नालादेखि लिएर अब हिमाल, अनि त्यसपछि गएर हाम्रो मठ मन्दिर महादेव, त्यसको हुनाले एकदम धार्मिक स्थलमा हाम्रो
होमरो त यहीँ बजार
प्रसिद्ध मन्दिरहरू केही यहाँ?
यहाँको महादेव, रिदिमक्षी माई, त्यसपछि गएर तपाईँको छाब्रो महादेव, त्यस्तै धेरै अब यहाँको प्रसिद्ध छन्।
हुन्छ हुन्छ, हिँड्दै जाउँ
तिनले पनि रक्षा गर्छन् हाम्रो।
ल्याएको छन् झोला
खानेकुरा चाहिँ के हो यहाँको मेन?
मेन खाने भनेको हाम्रो गाउँघरमा त परासो यहाँको एकदम मास चामल, आलु, राजमा पनि सिमी हुन्छ, अनि फापर, सिस्नु, अनि त्यसपछि गएर कोदो, त्यही नै हो हाम्रो चिनी
मार्सी।
भनेपछि आज हामीले सिस्नोको तरकारी खाने भयो होइन?
पाउने। अब पाउँछ आज सिस्नु, यहाँको फापर, फापरको रोटी, ढेँडो, सिस्नु भन्छ एकदम।
ए भनेपछि हाम्रो लागि चाहिँ आज फापर रोटी बन्दैछ, सिस्नो बन्दैछ होइन?
मेन चाहिँ रारा तालमा आइसकेपछि हेर्नै पर्ने, हेर्नै छुटाउन नहुने,
यसलाई सोध्नु
हजुर
अब गर्नै पर्ने होइन, जस्तै डुङ्गा सवार गर्नै पर्छ नि होइन, त्यस्तै चिज के छ हेर्नै पर्ने त्यो ठाउँहरू नछुटाउने, नछुटाइकन?
एकदम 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 एक डुङ्गा सवार नगरे पनि त मजा यस्तो अब एकदम सबभन्दा मैले भन्न चाहन्छु कि सबैको एक नम्बर भनेको भ्यू पोइन्ट, एक नम्बर मुर्मो टप हो।
एक नम्बर भनेको चाहिँ मुर्मा टप।
भ्यू पोइन्ट,
मुर्मो टप त्यो होइन, मुर्मो टप हो।
भ्यू पोइन्ट,
मुर्मो टप गएपछि तपाईँको 5वटा जिल्लाको पुरै हिमालहरू देखिन्छ। अनि यहाँ उतातिरको तपाईँको यस्तो भिडमा छ कि तपाईँको एकदम विकट बस्तीहरू देखिन्छ त्यहाँबाट।
एक नम्बर भ्यू पोइन्ट,
यता चाकपाडा, तपाईँको यता पुरुमुरु, यता ख्याल्च बुङ्च त्यो तिर्प सबै देखिन्छ एकदम।
दुई नम्बर,
5-6 बजीभन्दा पछाडि त्यो मान्छे आएपछि के आएन भने त्यो मान्छे मर्छ त्यो, किनकि भिड छ नि त, रातिको बाटोमा लडेर मर्छन्।
ए
त्यस्तो विकट विकट बस्ती पनि छ त्यहाँ। अब खच्चरमै घोडामै चामल अनि हर चिज बोकेर खानुपर्छ, गाडी मोटर चाहिँ अहिलेसम्म गएको छैन।
एक नम्बर भ्यू पोइन्ट भयो। अर्को
एक नम्बर भ्यू पोइन्ट। अनि त्यसपछि भनेपछि यो ताल रनिङ गर्दा पनि हुन्छ, यो पुरै वरिपरि रनिङ अनि दौड्दा पनि भयो।
रनिङ, दगुर्ने,
त्यो दौड्न पनि कहाँ अब घोडाइमा अथवा हिँडेर वरिपरि ताल वरिपरि गर्न पनि सक्छन्, पुरै महत्त्व बुझ्न लागि।
हजुर,
बोटाबेटुवा अनि यहाँको वन्यजन्तु पनि देखिन्छ, अनि यसको तालको पुरै फिल पनि हुन्छ। अनि त्यसपछि भनेपछि तपाईँको यहाँ आएर तपाईँको यो बोट चढेर वारपार गरेन भने मजा आउँदैन, किनकि अब पुरै तालको विशेषता देखिन्छ, वारिपार देखिन्छ, यस्तै हामी जस्तै अब पुरै देखिन्छ।
मजा आउँदैन, हजुर,
अनि त्यसपछि सबभन्दा भने अनि त्यसपछि सबैको रमाइलोको पनि लागि आफ्नो यहाँको विशेषता एकदम सबभन्दा यहाँ आएर घोडा चढेन भने सबभन्दा बेकार
ए मैले
घोडा, घोडा
भनेको त्यही हो। सबभन्दा एक नम्बर भनेको तपाईँ घोडा।
अर्को लक पनि उल्टो छ। जुत्ता के यसरी भित्र हालिदिनु
जुन हामीले चढिसक्यौँ,
तपाईँ नेपालगञ्ज सुर्खेत गएपछि हामीहरू अब
अड्किन्छ कि यसो भएपछि तपाईँको यो
हजुर, रिक्सा होइन,
गाडी मोटर बाइक रिक्सा अटो हामी त चढ्नै पर्ने हो। त्यहाँ जतिखेर
हजुर,
यो जुत्ता मैले बाहिरबाट मगाएको
पनि पाइन्छ, घोडा पाइँदैन।
हजुर,
300 रुपियाँ।
यहाँ भनेको एक नम्बर विशेषता भनेको घोडा हो।
अमेरिका र नेपालले हेला गर्दाखेरि ए तेरो जुत्ता बनाइदिन्छु भनेर।
हर्स राइड गरेन भने त्यो मान्छे नामर्द मानिन्छ। यहाँ आएर रारातालमा
खुट्टा
घोडा।
घोडा चाहिँ एकचोटि नै चढ्नै पर्ने अवस्था हो,
साइज मिल्ने भएको भए एउटा
ल गाइज सुनिरहनु भएको छ, घोडा चढेन भने नामर्द मानिन्छ अरे, रारा आउँदा घोडा चढ्नु होला।
चढ्नै पर्ने हो। किनकि रमाइलोको लागि पनि तपाईँको हिँड्नको लागि पनि सजिलो, रमाइलोको पनि लागि यहाँको तालमा टक्कै फोटो पनि राम्रो आउँछ, भिडियो पनि राम्रो आउँछ।
यो त तपाईँको यो बाहिरबाट मगाएको तपाईँको चाहिँ
एक त लाइक गर्नलाई पनि घोडाको लिनुपर्छ भन्ने।
अनि त्यस्तै अरू केही छ?
अरू त्यस्तै अब अरू भन्नाले अब त्यस्तै छ। अरू अब भन्नाले अरू यहाँको
भनेपछि महत्त्व चाहिँ के छ यो तालको, केही छ?
यसो महत्त्व भन्नाले अब त्यही त एकदम निलो छ, कतिखेर हरियो हुन्छ, कतिखेर कालो हुन्छ, कतिखेर सेतो हुन्छ।
1000 पऱ्यो नि। मैले हट्दैन यो
त्यो छुट्टै प्रकारको विशेषता।
यसको एक दिनमा तपाईँको बिहानदेखि बेलुका हेर्नु भने 7वटा कलर चेन्ज गर्छ भने
भनेपछि रारा तालको दिनमा बिहानदेखि बेलुकासम्म हेऱ्यो भने 7वटा कलर हामी देख्न सक्छौँ।
बेलुकासम्म 7वटा कलर देख्न सकिन्छ, देख्न सकिन्छ एकदम एकदम एकदम।
यो महत्त्वपूर्ण कुरा रह्यो होइन।
अझ यस्तो छ पछि बेलुका त
सुन्यौ पासा, बिहानदेखि बेलुकासम्म यो तालको 7वटा कलर हुन्छ अरे क्या।
हो
कुन कुन कलर हुन्छ?
निलो हुन्छ, कतिखेर कालो देखिन्छ, कतिखेर सेतो देखिन्छ, कतिखेर यस्तो अलिअलि निलो भएर धेरै धेरै प्रकारको हुन्छ। अब एकदम 12 बजेभन्दा अगाडि तपाईँको 10 बजे अगाडि तपाईँको सेतो त्यस्तै कालो आधी आधी देखिरहेको छ नि त, हेर्नु न अहिले कति देखिरह हो त्यस्तो देखिन्छ।
उता कालो देखियो अहिले।
12 बजे पछाडि तपाईँको पुरा निलो हुन्छ, अनि बेलुकापल्टि तपाईँको अनि सेतो जस्तो हुन्छ, अनि पछि बेलुका पछि अलिक पुरै कालो देखिन्छ कालो।
अनि यो दिउँसो कति बजेपछि डुङ्गा सवार नगर्नु भन्छ नि?
12 बजेभन्दा पछाडि त छैन सर।
हो,
अब हजुर आउनुभयो, अब सर हाम्रो यहाँ डिएसपी सर आउनुभयो, त्यसै गरिकन हाम्रो दाजुहरू सबै आउनुभयो र अब यहाँ भएको, नत्र 12 बजेभन्दा पछाडि नो इन्ट्री।
हजुर, ए No entry.
अनि के छ राराताल र फेवातालमा फरक के पाउनुभयो त? तपाईँ त पोखराको फेवाताल पनि घुम्नुभयो,
हजुर अब पोखरामा पनि गएको छु सर, तर दाजु म यस्तो लुमाइमा त गएको छैन, अब त्यो मन्दिरमा गएको छु, मन्दिर पनि यति राम्रो रहेछ।
त्यहाँको डुङ्गा चढ्यो नि, कस्तो लाग्यो पोखरा?
बुन्डा त्यो डुङ्गा पोखरा पनि अब राम्रै छ, अब हाम्रो लागि त एकदम त्यो पनि राम्रो हो नि त।
कस्तो रहेछ त पोखराको बारेमा?
हजुरलाई यहाँ राम्रो, हामीलाई त्यहाँ राम्रो।
तपाईँलाई
यहाँ हामी बस्दै मजाले
त्यसो भए हामी यहाँ बस्छु, तपाईँ त्यहाँ गएर बस्नु नि त।
ल
नजिकको तीर्थ हुन्छ भन्ने अब उखान छ नि त। अब
भनेपछि यहाँ आएर भ्यू पोइन्ट हेर्नु पर्यो, डुङ्गा सवार गर्नु पर्यो, घोडा चढ्नु पर्यो।
तपाईँले कुरा गर्नु त कति जान्नु भएको
हामीले पोखरा गएपछि मलाई स्वर्गै लाग्यो एकदम, म त स्वर्गमा आएर जस्तो लाग्यो, यस्तो रमाइलो लाग्यो नि त।
हो।
अब
तपाईँलाई धेरै धेरै धन्यवाद। हामीलाई जस्तै अब थाहै नभएको कुरा 7वटा
हजुरलाई पनि एकदम
अनि के छ अब तपाईँले चाहिँ पोखरामा कोही सम्झिनु पर्ने मान्छेहरू छ, नाम भनिदिनुहोस् तपाईँले उहाँहरूलाई
कलर हुन्छ होइन।
एहो मलाई
होइन?
ल भनौँ।
त हाम्रो प्रदीप कोइराला दाई, अनि त्यसपछि गएर अनि हाम्रो मम्मीहरू, अनि त्यसपछि हाम्रो सुभाष दाईहरू, हाम्रो पूर्ण दाई, अनि दिपक दाई, अनि धेरै सम्पूर्ण
ज्योति मगर?
अनि डुङ्गाको राजेश दाई, डुङ्गा रेस्टुरेन्टको राजेश दाई होइन,
दाईहरूलाई, ती दाईहरू, डुङ्गा रेसिङ दाई, लेक साइडको दाईहरू,
भनेपछि पोखरासँग नजिकको मान्छे होइन?
नजिकको सबैलाई म एकदम मेरो भित्र आर्थिक के अरे आत्मादेखि म एकदम हजुर उहाँलाई
आत्मादेखि
भनेपछि अर्कोचोटि पोखरा आउँदा पनि माहौल बनाइसक्यो यही भिडियो
एकदम खुसी भन्छ।
बनाए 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 बनाए।
मार्फत।
म चाहिँ एकदम सबै सम्पूर्ण चिनाजानी भएको दाजुभाइहरूलाई म एकदम मेरो भित्र आत्मादेखि म उहाँलाई एकदम खुसी र एकदम उहाँलाई स्वच्छ होस् भनेर म हार्दिक अनुरोध गर्दछु।
अब हो
हस्, धन्यवाद।
ल, धेरै धेरै धन्यवाद। हामीले तपाईँलाई रारातालको बारेमा केही जानकारी गराउने प्रयास गऱ्यौँ। यो एपिसोड आजको लागि यति नै। फेरि हामी रारा घुम्दाका अरू क्षणहरू हामी तपाईँलाई देखाउँछौँ।
हस्, हिँडेको पनि मजा आउँछ, तालको वरिपरि पुरा फोटो खिच्दै घुम्दै, फोटो खिच्दै घुम्दै।
फोटा यहाँका राम्रै आउँछन्।
आज जति पनि भन्यौँ हामीले तालको बारेमा मात्रै भन्यौँ र जति पनि सुनायौँ तालको बारेमा मात्रै सुनायौँ, तालमै बसेर डुङ्गामाथि बसेर सुनायौँ।
हजुर,
यो एपिसोड आजको लागि स्टेसन ब्लगमा यति नै।
ओ my God, यहीँ देखिँदो रहेछ कति।
हामीसँग यति बेला हामी छौँ, सुभाष दाई हुनुहुन्छ हाम्रो प्रिय दाई, अनि त्यसपछि गएर प्रकाश, सुरेश पासा, कमल जी हुनुहुन्छ।
ए पानी हेर त, पानी हेरेर कति सफा, भित्र देखाइदेऊ दाइ, गोप्रो डुबाउ।
हजुर,
हामी चाहिँ रारा आइपुग्यौँ, तालको बारेमा तपाईँलाई सुनायौँ, बाँकी हामी
हस् हस्,
अब माछा भेटिन्छ, अब माछा।
अर्कोमा देखाउँछौँ। Thank you,
यस्तै आउनु होला। अब मेरो नाम लिएर आएपछि म अब अरू केही सेवा नगरेपछि दाइसँग यसरी यहाँको विशेषता सँग अब गाइड गरेर रमाइलो गरेर यहाँको विशेषता सबै अब अरू सहयोग के छैन, अब यस्तै हो।
thank you, धन्यवाद।
अब हामी के गर्न सक्ने छैनौँ एकदम।
अब यहाँ माछा भेटिन्छ अब।
हजुर।